हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हरेक दिन नयाँ भिडियो लिएर आउने क्रममा आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज भने मैले नयाँ सामान्य ज्ञान नलिएर आएर आज मैले कसरी लेख्ने परीक्षामा भन्ने कुरा लिएर आएको छु। हजुरहरूलाई यो अति नै महत्त्वपूर्ण हुन्छ, त्यसैले ध्यान दिएर भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला, सुनिदिनु होला। लोकसेवाको परीक्षामा कसरी र कति लेख्ने, लोकसेवा परीक्षामा गुड, बेस्ट, उत्कृष्ट लेख्ने तरिका। प्रश्न रहेको छ, नेपालको सरकारी क्षेत्रले गर्ने सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका सन्तोषजनक रहेको छैन, प्रश्न पार्नुहोस्, विवेचना गर्नुहोस् जस्ता 10 नम्बरको क्वेसन आयो भने उत्तर लेख्दा पहिले चाहिँ परिचय लेखिन्छ। फर्स्ट फेजमा सार्वजनिक सेवा प्रवाहको परिचय दिनुहोस् अनि सेवा प्रदायक को हुन् खुलाउने, 5-6 लाइनमा लेख्ने यो परिचय चाहिँ। त्यसपछि सेकेन्ड पार्टमा चाहिँ मुख्य विषयवस्तु लेख्ने। सार्वजनिक सेवा प्रवाहमा हालको अवस्थामा सेवा प्रदायकले के कस्तो भूमिका निभाएका छन्, किन उनीहरूको विरुद्धमा गुनासो भएको छ लेख्ने, अनि उनीहरूको के कस्तो काम भएर त्यसलाई सन्तोषजनक काम मानिएको छैन, उनीहरूले आफ्नै कारणले सेवा सन्तोषजनक नदिएका हुन्, कुनै बाहिरी दबाबमा परेर हो उल्लेख गर्ने। त्यसपछि सेवा प्रवाह गर्न सेवा प्रदायकहरूलाई के कस्तो समस्या छ भने कस्तो कस्तो समस्या छ भनेर उल्लेख गर्ने। त्यसपछि बाहिरी केही कुरा नगरी त्यो बारेमा मात्र विशेष रूपमा चर्चा गर्ने, करिब 15-16 लाइनमा। त्यसपछि थर्ड पार्ट रहेको छ, यसमा चाहिँ सेवा प्रवाहमा सेवा प्रदायकहरूको भूमिका के हो लेख्ने। सेवा प्रवाहमा सेवा प्रदायकको कस्तो भूमिका हुन जरुरी छ, उनीहरूले के कस्तो भूमिका भइदिए सर्वसाधारणको लागि राम्रो हुन्छ, सेवा प्रदायकहरूको कस्तो कार्यदेखि सेवा लिने सर्वसाधारण खुसी हुन सक्छन्, करिब 5-6-7 लाइनमा लेख्ने यो चाहिँ थर्ड फेज। त्यसपछि फोर्थ पार्ट छ अन्तिम आफ्नो सुझाव र सल्लाह लेख्ने। अन्तिम पार्टमा चाहिँ आगामी दिनहरूमा अथवा भविष्यमा सेवा प्रदायकको भूमिका कस्तो हुनुपर्छ भनेर खुलाउने। सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका सन्तोषजनक बनाउन आवश्यक नीति तथा कानुन निर्माण तथा विभिन्न उद्देश्यमूलक कार्यक्रमहरू गर्न सकिन्छ भनेर सुझाव लेख्ने। जस्तै कि सेवा प्रवाह यस्तो हुनु पर्ने देखिन्छ, यस्तो भएमा सरकार र जनताको सम्बन्ध सधैँ सुमधुर रहन्छ, विवाद हुँदैन आदि करिब 5-6 लाइन लेख्ने। जम्मा 35 लाइन परीक्षाको सादा पेजमा 10 मार्कको उत्तर लेख्दा करिब 2 पेज अर्थात् 34-35 लाइनमा लेख्नु उचित हुन्छ। सार्कको स्थापना कहिले भएको हो? सन् 1985 डिसेम्बर 8 मा। सार्कको आठौं सदस्य राष्ट्र कुन हो? अफगानिस्तान। हाल सार्कका सदस्य राष्ट्रको संख्या कति पुगेको छ? 8। सार्क स्थापनाका कल्पनाकार को हुन्? बङ्गलादेशका राष्ट्रपति जिउर रहमान। सार्कको सचिवालय कहाँ रहेको छ? काठमाडौँ, नेपालमा। सार्क शिखर सम्मेलन सामान्यतया कति अवधिमा गरिने व्यवस्था रहेको छ? वर्षमा एकपटक। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने नेपालका राष्ट्र प्रमुख को हुन्? वीरेन्द्र शाह। पाकिस्तानको राजधानी कहाँ हो? इस्लामाबाद। अफगानिस्तानको राजधानी कहाँ हो? काबुल। श्रीलङ्काको राजधानी कहाँ हो? कोलम्बो। नेपालको राष्ट्रिय फूल कुन हो? लालीगुराँस। बङ्गलादेशको राष्ट्रिय फूल साल्पा हो। भुटानको राष्ट्रिय फूल ब्लू पप्पी। पाकिस्तानको राष्ट्रिय पन्छी च्याखुरा। भुटानको राष्ट्रिय पन्छी रावेल। श्रीलङ्काको राष्ट्रिय पन्छी लुइचे। बङ्गलादेशको राष्ट्रिय पन्छी डोएल। भारतको राष्ट्रिय जनावर बाघ। अफगानिस्तानको राष्ट्रिय जनावर भेडा। श्रीलङ्काको राष्ट्रिय जनावर सिंह। भुटानको राष्ट्रिय जनावर टाकिन। भुटानको राष्ट्रिय खेल धनुष बाण। सार्क राष्ट्रमध्ये सबैभन्दा बढी साक्षरता भएको देश माल्दिभ्स। सार्क राष्ट्रमध्ये सबैभन्दा धेरै औसत आयु भएको देश श्रीलङ्का। लिखित संविधान नभएको सार्क मुलुक कुन हो? भुटान। नदी नै नभएको सार्क मुलुक माल्दिभ्स। सार्क राष्ट्रमध्ये सबभन्दा बढी जनघनत्व भएको माल्दिभ्स। सबैभन्दा बढी प्रति व्यक्ति आय सार्क मुलुकमा माल्दिभ्स। सबैभन्दा कम साक्षरता दर भएको सार्क अफगानिस्तान। सार्कमा एकल मुद्रा प्रचलनमा ल्याउन प्रस्ताव गर्ने भारत। बङ्गलादेशको प्रमुख धर्म इस्लाम। पाकिस्तानमा रहेको माउन्ट केटु नेपाल माउन्ट केटु हिमालको उचाइ कति रहेको छ? 8611। भुटानी महिलाहरूले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ? किरा। सार्क क्षेत्रको सबैभन्दा ठूलो आवासीय भवन कुन हो? भारतको राष्ट्रपति भवन। प्लास्टिक प्रयोगमा बन्देज लगाउने पहिलो सार्क मुलुक बङ्गलादेश। सार्क क्षेत्रको जनसङ्ख्या विश्व जनसङ्ख्याको कति प्रतिशत रहेको छ? सार्क क्षेत्रको जनसङ्ख्या विश्व जनसङ्ख्याको 22% रहेको छ।